सम्पूर्णमा नमस्ते। नेप्से नाउमा आज पनि यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। आजसम्म ट्रेड टावर लिमिटेडको रिजर्भ फरेन इम्प्लोइमेन्टमा चाहिँ 58,279 जनाले चाहिँ अप्लाई गरिसकेको छ। अब हामी नेप्सेको समरीमा जाँदैछौँ। नेप्से आज 1.03 अङ्कले बढेर 0.03%ले बढेर 2611.43 अङ्कमा आइपुगेको छ। आज 120वटा कम्पनी बढेको छ भने 126वटा कम्पनी घटेको छ। त्यस्तै गरी आजको लागि टप 5 टप गेनर्स कम्पनीमा एनएमआइसी 10%ले बढेको छ, क्रेस्ट 9.99%ले बढेको छ, ओएमपिएल 9.98%ले बढेको छ, रिडी 9.60%ले बढेको छ, बिपिसिएल 7.19%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा डब्लुएनएलबी 10%ले घटेको छ, एचपिएल 5.18%ले घटेको छ, एसएपिडिबिएल 5.15%ले घटेको छ, एलबिएफ 2 4.33%ले घटेको छ, एसआरबिएलडी 83 4.16%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा एसएचपिसी, एनजिपिएल, राधी, युपिसिएल र एएचपिसी रहेको छ भने टप 5 टप भोल्युममा एनजिपिएल, एसएचपिसी, एएचपिसी, रिडी र युपिसिएल रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एनजिपिएल, एसएचपिसी, रिडी, युपिसिएल र सास रहेको छ। त्यस्तै गरी मार्केट समरीमा टोटल टर्नओभर आज चाहिँ 8 अर्ब 74 करोड 76 लाख 68,846.35 भएको छ भने टोटल ट्रेडेड सेयरमा 2 करोड 5,42,764 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 80,054, टोटल स्क्रिप ट्रेडेडमा 318वटा कम्पनी भएको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिस 43 खर्ब 44 अर्ब 1 करोड 56 लाख 57,544.15 भएको छ। त्यस्तै गरी टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन चाहिँ 14 खर्ब 47 अर्ब 13 करोड 52 लाख 61,360.59 भएको छ। त्यस्तै गरी नेप्सेलाई चार्ट मार्फत हेर्दाखेरि नेप्से चाहिँ आज बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डमा नै, लोयर ब्यान्डलाई अलिकति छोडेर अलिकति बढेर क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबललाईबाट हेर्दाखेरि पीभन्दा नि तल बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि सम्पूर्ण एमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। 200 एमए भन्दा पनि तल पनि बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोको क्लाउडबाट हेर्दाखेरि बेरिस नै देखाइरहेको छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बेरिस नै देखाइरहेको छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी 926को एमएबाट हेर्दाखेरि दुवै एमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी 926को इएमएबाट हेर्दाखेरि दुवै इएमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी म्याक्डीबाट हेर्दाखेरि बजारले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको र हिस्टोग्राम चाहिँ आज जिरोभन्दा तल अलिक ब्लर बनेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई हेर्दाखेरि आरएसआई आज 35.78 रहेको छ। त्यस्तै गरी एमएफआई 31.17 छ, स्टोक 4.91 र 4.91 र 3.33 रहेको देख्न सकिन्छ। हस्त, यति जानकारी गराउँदै आजको लागि नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।